हरेक वर्ष सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्दै आएको छ। यस वर्ष पनि सरकारको 2083-84 को नीति तथा कार्यक्रम वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट सार्वजनिक भइसकेको छ। सरकारले प्रतिबद्धता भन्दा पनि बढी कार्यान्वयन गर्ने आम नागरिकको अपेक्षा छ। एक रिपोर्ट।
हरेक वर्ष सरकारले नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्दै आएको छ। यो सरकारको कर्तव्य पनि हो र दायित्व पनि हो। यस वर्ष पनि सरकारले नीति तथा कार्यक्रमहरू सार्वजनिक गरिसकेको छ। यसमा सरकारले शिक्षा, स्वास्थ्य, विकासका पूर्वाधार, बालबालिका तथा महिला धेरै कुराहरू समावेश गरिएका छन्। यसै विषयमा रहेर आज हामी जनताका प्रतिक्रियाहरू, सर्वसाधारणका प्रतिक्रियाहरू लिन यहाँ आइपुगेका छौँ।
पुरानो दलहरूलाई हेर्दाखेरि नयाँ सरकारले लगभग भनौँ न अब एक टाइपको गरिबहरूको लागि मतलब कि अब छ टाइपको भन्ने टाइपको गरेको छ होइन। जस्तै कि त सुकुम्बासीलाई हेर्दा भने अब नदी किनारमा थियो पहिला, मतलब सुकुम्बासीहरू थिए, अब तिनीहरूलाई अब लालपुर्जाको मतलब व्यवस्था गरिराखेको छ। विभिन्न मतलब कि अब सुरक्षित ठाउँमा व्यवस्थित गरिराखेको छ। जस्तै कि अब स्वास्थ्य संस्थामा स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने अब के भन्छ होइन, अपाङ्ग मैत्री वातावरणहरू सिर्जना गरेको छ। अब त्यसै नयाँ सरकारले लगभग 5 वर्षभित्र 15 लाख युवाहरूलाई मतलब रोजगारी सिर्जना गर्ने भनेको छ। अब नयाँ नयाँ केही गर्ला नि।
मधेसको कुरा गरौँ न त, मधेसको कुरा हामी हेर्दाखेरि अब धेरै जस्तो होइन स्वास्थ्य जुन एचएहरूको जुन छ नि धेरै कोटाहरू बचाएर राखेको छ होइन। अनि त्यसपछि हामीले बचाएर करारमा राखेको छ। त्यही कारणले म जुन सरकारले यहीँ भन्न चाहन्छु कि छिट्टैभन्दा छिट्टो त्यो मधेसको जुन खारेज गरोस् र जुन एचएवालालाई अलि भारी मात्रामा विज्ञापन खोलोस् भन्ने म आशा राखेको छु स्वास्थ्यतर्फबाट होइन। शिक्षा, स्वास्थ्य लगायतका गुणस्तरीय शिक्षाहरू होइन, गरिबीहरूको जुन छ होइन, सुकुम्बासीहरूको पनि एउटा राम्रो व्यवस्था मिलाइदिनु पऱ्यो भन्ने एउटा होइन चाहना छ होइन। अब शिक्षा क्षेत्रमा अलि होइन हाम्रो मधेसतिर पनि धेरै होइन पढाइ त राम्रो भइरहेछ, तर होइन के भनौँ धेरै जस्तो हामी टिचरहरू पनि हेरिरहेको छ पूर्ण रूपमा आफ्नो काम होइन कामप्रति आकर्षित भइरहेको छैन विद्यार्थीहरूले। जस्तै हामी हेर्छौँ भने दुर्व्यसनको कारणले हामी होइन त्यहाँ विद्यार्थीहरू पनि कमजोर भइरहेछ होइन।
अहिले चाहिँ हेर्ने हो भने चाहिँ हाम्रो स्पेसली अलिकति चाहिँ अब हाम्रो स्पेसली यङ्स्टरलाई, युवावस्थालाई अलिक रोजगारको मैले अवसर, मैले पर्सनली व्यक्तिगत रूपमा भन्ने हो भने पनि मैले अलिक रोजगारको चाहिँ अवसरहरू को अलिक निडेड भइरहेछ। युवा अलिक विदेश बढी पलायन भइरहेछन् होइन, तिनलाई चाहिँ अलिक रोजगारलाई पहिलो प्राथमिकतामा राख्ने, अनि त्यसपछि शिक्षालाई चाहिँ अझै मोडर्नाइज गरेर अझै त्यो आधुनिक तरिकाबाट के हुन्छ त्यो अलिक अहिले हाम्रो वेस्टर्न कन्ट्रीहरूभन्दा पनि अझै नेपाललाई त्यो अगाडि बढाउनको लागि विभिन्न टुल्सहरू त्यसलाई चाहिँ कसरी अगाडि बढाउने, शिक्षालाई चाहिँ अझै मोडलाइज गरेर त्यसलाई थप हाम्रो जुन एसई लेभलसम्ममा हुन्छ विद्यार्थीलाई त्यति बेला नै स्टडी बेसभन्दा पनि वर्क बेस भएर त्यहाँ अलिक बनाएर चाहिँ गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अहिले चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ सरकारले चाहिँ जो चाहिँ एउटा चाहिँ रोजगारीलाई चाहिँ प्रमुख आधार मान्नुपर्छ, किनभने यसले गर्दा चाहिँ युवाहरू चाहिँ देशमा चाहिँ धेरै छन्, तिनीहरूलाई चाहिँ स्वरोजगार बनाएर चाहिँ देशको विकास गर्न चाहिँ योगदान पुर्यायो भने चाहिँ राम्रो हुन्थ्यो। जो चाहिँ विदेश पलायन रोक्यो भने यस्तो कुराहरू भयो। र अहिले चाहिँ जुन चाहिँ एउटा कन्सेप्ट चाहिँ राम्रो लागेको छ, जो शिक्षा क्षेत्रमा चाहिँ केही परिवर्तन भएको छ, जस्तै चाहिँ तपाईँको चाहिँ राष्ट्रिय परीक्षा बोर्डको एसईको रिजल्टहरू चाहिँ एकदमै स्पिड निकालेको छ होइन, राम्रो काम गरेको छ।
देशमा जस्तै उद्योग धन्दाहरू जस्तै यस्तो कुराहरूमा इन्भेस्ट गर्यो भने चाहिँ मलाई चाहिँ नेपालको फ्युचर अलिक बेटर हुन्छ जस्तो लाग्छ। यही नै रहिराख्ने हो, मान्छेले आफूले कमाएको 100% जस्तै 80% अबभ नै शिक्षा र स्वास्थ्यमा लगाइरहेको छन् होइन, मान्छेले कमाएको जति यो यस्तै रेसियोमा जाने हो भनेपछि चाहिँ हाम्रो कन्ट्रीमा अझै विकास हुन्छ भन्ने कुरा म चाहिँ त्यो बिलिभ गर्न सक्दिनँ।
सरकारले यस वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। यसमा शिक्षा, स्वास्थ्य, खानेपानी, विकासका पूर्वाधार, सहकारी पीडित जस्ता धेरै कुराहरू लिएर कामहरू अगाडि बढाइएका छन्, रणनीतिहरू तयार पारिरहेको छ। यसमा जनताहरूले कसैले आशावादी लिएका छन् भने कसैले यसलाई नराम्रो तरिकाले पनि हेरिरहेका छन्, कसैले राम्रो तरिकाले पनि हेरिरहेका छन्। अबको दिनहरूमा सरकारले के कस्तो रणनीतिहरू अगाडि ल्याउँछ त समयले पक्कै देखाउनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ दिपा नेउपाने।